स्टुडेन्ट्स, अब क्वेसन नम्बर चाहिँ हाम्रो कति, क्वेसन नम्बर चाहिँ 4 को पाला आएको छ। क्वेसन नम्बर 4लाई हामी हेरौँ है। क्वेसन नम्बर 4 के छ? If A is equal to matrix 1 3 -4 2 and fx is equal to x square minus 5x plus 3, find f A is equal to what? यो हाम्रो चाहिँ क्वेसन रहेको छ। सोलुसन here, question number 4 को चाहिँ सोलुसन हाम्रो A is equal to 1 3 -4 2। हामीसँग fx is equal to x square minus 5x plus 3 को भ्यालु निकाल्नु छ डियर स्टुडेन्ट। यसलाई सबभन्दा पहिला ए म्याट्रिक्स दिएको छ, यहाँ एफएक्स दिएको छ। यो एक्सलाई हामीले सबभन्दा पहिला एमा कन्भर्ट गर्नु पर्यो। त एफए यहाँ एक्सको ठाउँमा कति लेख्यो भने ए लेखेको। अब ए लेखिसकेपछि यहाँ पनि के हुन्छ? ए नै हुन्छ। यहाँ पनि एक्सको ठाउँमा ए नै हुन्छ, प्लस 3 भयो। डियर स्टुडेन्ट, अब हामीले चाहिँ भ्यालु दिएको छ। के भ्यालु दिएको छ भने ए स्क्वायर, ए म्याट्रिक्स भनेको हामीले दिएको छ। डियर स्टुडेन्ट, हामीले ए स्क्वायर यदि म्याट्रिक्समा दिएको छ भने हामीले यसलाई ए मल्टिप्लाई ए नै हामी लेख्छौँ। तर हामीले यो होइन कि ए को म्याट्रिक्स, ए म्याट्रिक्स लेखेर अनि त्यसलाई के गरिदिने भने स्क्वायर गरिदिने भने, जस्तै कि मानौँ 1 2 3 र 4 छ भने स्क्वायर गरेर 1 4 9 र 16 गरिदिने भने यस्तो यो रङ हुन्छ डियर स्टुडेन्ट। यस्तो नगर्ने। हामीले के गर्नु पर्यो भने 2 times we have to write the square matrix. यदि suppose that A cube is given, therefore we have to multiply 3 times of matrix A. A म्याट्रिक्सलाई हामीले 3 चोटि मल्टिप्लाई गर्नुपर्छ डियर स्टुडेन्ट। यस कुरालाई हामीले एकदमै मोस्ट इम्पोर्टेन्ट चाहिँ हामीले ध्यान राख्नै पर्छ। अब यहाँ हामीले के गरेका छौँ भने A multiply A minus 5a plus 3। अब चाहिँ यहाँ ए म्याट्रिक्स कति छ भने 1 -4 3 2 छ। अर्को चाहिँ 1 3 -4 2 छ अनि -5 ए को फेरि 1 -4 3 र 2 छ, प्लस 3 हाम्रो रहेको छ। अब चाहिँ हामीले मल्टिप्लाई गर्छौँ। डियर स्टुडेन्ट, एउटा कुरा ध्यान दिनुपर्छ कि दुईवटा म्याट्रिक्सलाई कसरी मल्टिप्लाई गर्ने त। यो हाम्रो रो हो, यो हाम्रो के हो त? रो हो। र यो के हो भने कलम हो। यो दुईटा रो, यो फर्स्ट रो, यो सेकेन्ड रो, यो फर्स्ट कलम, यो सेकेन्ड कलम हो। त हामीले डियर स्टुडेन्ट के गर्छौँ भने फर्स्ट रोलाई फर्स्ट कलमले मल्टिप्लाई गर्छौँ। वानमा वानले मल्टिप्लाई गऱ्यो भने, वानमा वानले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भने 1 हुन्छ। अब चाहिँ फेरि हामीले यो थ्रीमा कतिले माइनस फोरले मल्टिप्लाई गऱ्यो भने डियर स्टुडेन्ट कति हुन्छ भने -12 हुन्छ। फेरि अर्को चाहिँ यहाँ वानमा थ्रीले मल्टिप्लाई गऱ्यो भने डियर स्टुडेन्ट कति हुन्छ? 3 हुन्छ। प्लस टूमा र थ्रीमा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 6 हुन्छ। र चाहिँ ठिक त्यस्तै अब हाम्रो यहाँ मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? -4 हुन्छ। यसमा मल्टिप्लाई यो -4 र टूमा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भने -8 हुन्छ। फेरि यसमा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 12 हुन्छ। अनि यो टू टू जा फोर हुन्छ। यो हाम्रो मल्टिप्लाई भयो र माइनस मल्टिप्लाई गर्दाखेरि यसमा अहिले हामीले जस्ता त्यसै लेखौँ है, 1 -4 3 2 अनि प्लस 3। डियर स्टुडेन्ट, अब चाहिँ यहाँ कति हुन्छ भने हाम्रो -11 हुन्छ। यहाँ हाम्रो कति हुन्छ भने 9 हुन्छ। यहाँ भनेको हाम्रो कति भयो भने 12 भयो। यहाँ हाम्रो कति हुन्छ भने -8 हुन्छ। र यहाँ भनेको यो माइनसले म मल्टिप्लाई गरेको छैन, म चाहिँ मात्र फाइभले मल्टिप्लाई गरेको छु भने डियर स्टुडेन्ट कति हुन्छ? 5 हुन्छ। यहाँ भनेको कति भयो भने -20 हुन्छ। यहाँ भनेको 15, यो भनेको 10 अनि प्लस 3। अब चाहिँ यहाँ हामीले चाहिँ यो माइनसले यसले ओपन गर्दाखेरि कति हुन्छ भने -11, यो भनेको -5, यहाँ भनेको 9 र यहाँ भनेको -15 र यहाँ भनेको फेरि कति भयो त भने 12 र यहाँ भनेको माइनस माइनस प्लस 20 र -8 अनि माइनस 10 अनि प्लस 3। अब चाहिँ डियर स्टुडेन्ट कति आउँछ भने यहाँ हाम्रो माइनस 16 र यहाँ भनेको हाम्रो कति आउँछ माइनस 7, 6, 6 आउँछ है, 6। अनि यहाँ भनेको हाम्रो कति भयो भने 8 आउँछ। यहाँ भनेको हाम्रो कति हुन्छ भने माइनस 18 अनि प्लस कति भयो त 3 भयो। डियर स्टुडेन्ट यहाँ हाम्रो 2 बाई 2 अर्डरको म्याट्रिक्स छ, यहाँ मात्र हाम्रो सिङ्गल छ। यसमा डियर स्टुडेन्ट हामीले माथि नै क्वेसन यो जुन 3 छ भने 3 आई हुनु पर्यो। 3 यहाँ आई भयो भने कति हुन्छ भने यहाँ सबैमा आई हामीले थपिदिनु पर्यो, आई थपिदिनु पर्यो, आई थपिदिनु पर्यो, आई थपिदिनु पर्यो। आई भनेको 1 0 0 1 हुन्छ। अब चाहिँ यहाँ हामीले अब चाहिँ कति भयो भने माइनस 16 माइनस 6 अनि 8 माइनस 18 अनि प्लस 3 0 0 3। अब चाहिँ एडिसन गर्दाखेरि कति हुन्छ भने minus 16 plus 3 minus 6 plus 0 8 plus 0 minus 18 plus 3 is equal to यहाँ कति हुन्छ भने माइनस 13, यहाँ हाम्रो कति आउँछ भने माइनस 6, यहाँ हाम्रो कति आउँछ भने माइनस 15 र यहाँ कति आउँछ भने 8 is a required matrix, is required matrix. अब question number 5 dear student, by using the Cramer's rule question रहेको छ। Here x plus y plus z is equal to 6, x minus y plus z is equal to 2 र 2x plus y minus z is equal to 1। यो चाहिँ हाम्रो क्वेसन रहेको छ। अब सबभन्दा पहिला dear student Cramer's rule apply गर्दाखेरि बाई युजिङ क्रेमर्स रुल जुन हाम्रो युज गरेर सोल्भ गर्नु छ भने सबभन्दा पहिला स्टेप के रहेको छ भने यसको कोएफिसिएन्ट अफ एक्स हामी सर्टकटमा लेख्छौँ। Coefficient of x, coefficient of y, coefficient of z and constant. Dear student सबभन्दा पहिला हामीले यति लेख्न एकदमै जरुरी छ। एक्समा कतिले मल्टिप्लाई छ भने यहाँ एक्समा कतिले मल्टिप्लाई छ 1, यहाँ पनि कति छ वाइमा 1, यहाँ कति छ 1, यहाँ भनेको 6, यहाँ कति छ 1, यहाँ भनेको माइनस 1, जेडमा कतिले मल्टिप्लाई छ 1 र यो भनेको 2। यहाँ एक्समा कति छ 2, वाइमा कति छ 1, जेडमा कति छ माइनस 1, यहाँ भनेको कति छ त 1 छ। हामीले के लेख्यो त coefficient of x y z and constant लेख्यौँ हामी हैन। अब चाहिँ हामी डी निकाल्छौँ। डी भनेको डेरिभेटिभ, सरी डी भनेको के भनिन्छ डिटर्मिनान्ट। अब डिटर्मिनान्ट निकाल्नुको लागि सबभन्दा पहिला हामीले के गर्छौँ भने यसलाई लेख्छौँ जुन हाम्रो कोएफिसिएन्ट एक्स, कोएफिसिएन्ट why, coefficient जेडलाई 1 1 2 1 minus 1 1 1 1 minus 1 determinant sign. Dear student हामीलाई थाहा छ कि यो एलिमेन्ट लिँदाखेरि जस्तो 1 लियो भने अब यसको रोलाई छोडिदिने हो र यसको कलमलाई छोडिदिने। डियर स्टुडेन्ट हेरौँ त बाँकी कतिवटा एलिमेन्ट यहाँ छ, 4वटा छ। कुन कुन एलिमेन्ट छ भने डियर स्टुडेन्ट हामीसँग माइनस 1 र 1 छ, 1 छ र माइनस 1 छ। यो हाम्रो भयो। फेरि हामीले अब यो एलिमेन्ट लिन्छौँ सेकेन्ड माइनस, अनि माइनस लिँदाखेरि के हुन्छ फेरि यसको रोलाई र कोलमलाई हामी छोडिदिन्छौँ। हाम्रो 1 2 र फेरि कति आउँछ 1 माइनस 1 आउँछ र फेरि हामी के लिन्छौँ त प्लस प्लस फेरि 1 लिन्छ भने फेरि यो एलिमेन्ट यसको योलाई छोडिदिने हो र फेरि यो रो र यो कोलमलाई छोडिदिने हो। त कति आउँछ 1 2 माइनस 1 1। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ डिटर्मिनान्ट निकालौँ। यो यसमा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भने माइनस 1 माइनस 1 भनेको प्लस 1 हुन्छ र यो भनेको माइनस 1 भयो। अनि फेरि प्लस सरी माइनस छ, यो माइनस हो, अनि यसमा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ माइनस ब्राकेट युज गरौँ है। यो माइनस वान माइनस टू र फेरि प्लस यो यता मल्टिप्लाई वान वानमा मल्टिप्लाई गऱ्यो भने वान, यसमा गऱ्यो भने माइनस टू। अनि यहाँ कति हुन्छ भने अब चाहिँ यो वान माइनस वान यो क्यान्सलै हुन्छ, यो माइनस यो भने थ्री माइनस यानि कि कति हुन्छ प्लस थ्री, यहाँ भनेको माइनस वान इक्वल टु कति आउँछ भने यो चाहिँ हाम्रो कति आयो भने डेढ सय एकछिन अलिकति यहाँ डाउट जस्तो लाग्यो मलाई। वानमा वानले मल्टिप्लाई गऱ्यो वानै हुन्छ र फेरि यहाँ माइनस वानमा टूले मल्टिप्लाई गऱ्यो भने माइनस टू हुन्छ र माइनस फर्मुलाको भए नि प्लस हुन्छ। यो भनेको हाम्रो कति भयो थ्री इक्वल टु कति आयो भने सिक्स। हाम्रो डीको भ्यालु कति आयो त सिक्स छ डियर स्टुडेन्ट। अब चाहिँ हामी निकाल्छौँ डिएक्स। डिएक्स निकाल्नको लागि हामीले डिएक्स निकाल्नको लागि डियर स्टुडेन्ट जुन एक्सको टर्म छ एकछिन हामीले बुझ्नु पर्यो। यो जुन डिएक्स निकाल्नको लागि डी निकाल्नको लागि X coefficient Y coefficient Z coefficient लिएर हामीले के गर्नुपर्छ डिटर्मिनान्ट निकाल्नुपर्छ। अनि के गर्नु पर्यो भने यदि डिएक्स निकाल्नु पर्यो भने एक्सको कोएफिसिएन्टलाई छोडेर त्यसको ठाउँमा हामीले के लिनु पर्यो भने कन्स्टेन्ट लिनुपर्छ। एक्सको ठाउँमा एक्सको जुन टर्म छ त्यो टर्ममा हामीले सिक्स टू र वान लिनुपर्छ। वाइमा वाइको टर्म छोडेर त्यसको ठाउँमा यो लेख्नुपर्छ। अनि जेडको पनि कन्डिसनमा डी जेड निकाल्दाखेरि पनि हामीले सिक्स टू र वान नै लिनुपर्छ। अब चाहिँ हामी के निकालिरहेछौँ भने जेड एक्स भनिरहेछौँ, यहाँ डिएक्स डिटर्मिनान्ट एक्स निकालिरहेछौँ। अब चाहिँ हामीसँग के छ त सिक्स टू वान छ र चाहिँ बाँकी एक्स र वाइ जुन छ भने जस्ताको त्यस्तै रहन्छ, एक्स सरी why र जेड जुन छ भने जस्ताको त्यस्तै रहन्छ। अब यसलाई पनि हामीले ठिक त्यस्तै सिम्प्लिफाई गऱ्यो भने डियर स्टुडेन्ट यसको कति आउँछ भ्यालु, जस्तै सिक्स भयो र one minus one minus one minus two minus one अनि plus one two plus one. Dear student यहाँ भनेको हाम्रो कति भयो भने सिम्प्लिफाई गर्दाखेरि वा यो त जिरो नै जान्छ, यहाँ भनेको त यहाँ थ्री नै हुन्छ, यहाँ भनेको पनि कति हुन्छ थ्री नै हुन्छ, यानि कि कति भयो त सिक्स भयो। अब डियर स्टुडेन्ट यो कसरी भयो भने फेरि यो सोध्ने होइन, मैले अघि नै सेपरेट गरेर भनिसकेको छु कि यदि यो सिक्स लियो भने यसको रोलाई यसको कोलमलाई छोडिदिने हो, योलाई लिने हो, यति नै आउँछ। फेरि यो लिँदाखेरि यसको रो र कलमलाई छोडेर बाँकी जुन एलिमेन्ट हुन्छ त्यसको डिटर्मिनान्ट निकाल्ने, फेरि यो लिँदाखेरि यसको रो र यसको कलमलाई छोडेर बाँकी जुन चारवटा एलिमेन्ट हुन्छ त्यसको डिटर्मिनान्ट निकाल्ने भने रिजल्ट कति आउँछ भने सिक्स आउँछ। ठिक त्यस्तै हामी डिवाईको डियर स्टुडेन्ट गर्छौँ। अब डिवाईमा डियर स्टुडेन्ट हाम्रो सेम प्रोसेस छ। हामी अब वाईको ठाउँमा एक्सलाई र जेडलाई जस्ता त्यस्तै राखेर हामी के गर्छौँ भने वाईलाई मात्र चेन्ज गर्छौँ। जस्तै एक्स हाम्रो कति थियो वान वान टू छ र एक्सको ठाउँमा कति राख्ने सिक्स माइनस वान र हाम्रो कति छ भने वान, हाम्रो कति छ यहाँ सिक्स, six two one, six two र वान र चाहिँ जेड कति छ भने जेड हाम्रो कति थियो यहाँ Z one one minus one, one one minus one, यो हाम्रो जेड थियो। डियर स्टुडेन्ट यसको हामी चाहिँ निकाल्नु पर्यो। अब जस्तै कि यो निकाल्यो भने वान हुन्छ र फेरि यसको रो र यसको कलम छोड्यो भने यहाँ two one one minus one, यो अब माइनस सिक्स निकाल्यो भने यसको रो र कोलमलाई छोड्यो भने कति हुन्छ one one two one minus one, अर्को चाहिँ फेरि यहाँ प्लस वान लियो भने कति हुन्छ यसको रो र कोलमलाई छोड्यो भने यसरी र यसरी छोड्यो भने कति हुन्छ वान टू टू र वान हुन्छ। अब यसको डिटर्मिनान्ट निकालौँ, सरी यसलाई डिटर्मिनान्टको फर्ममा लेख्नुपर्छ डियर स्टुडेन्ट, यसको डिटर्मिनान्टको फर्ममा लेख्नु पऱ्यो हामीले, मिस्टेक भयो। टूमा र वान मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भने माइनस टू माइनस वान भयो, माइनस सिक्स सरी माइनस सिक्स ठिकै छ, यसमा गऱ्यो भने माइनस वान माइनस टू हुन्छ र प्लस यसमा गऱ्यो भने यसमा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ वान हुन्छ, यसमा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ फोर हुन्छ। यहाँ भनेको हाम्रो कति भयो माइनस थ्री, यहाँ भनेको सिक्स माइनस थ्री र यहाँ कति हुन्छ भने माइनस 3। अब चाहिँ माइनस 3 माइनस यो माइनस प्लस 18 माइनस 6 अनि 18 माइनस 6 इक्वल टु कति आयो डियर स्टुडेन्ट? 12 आयो, 12 आयो। अब त्यसपछि हामीले डिवाइजेडलाई सिम्प्लिफाई गर्दाखेरि जस्तै कि हाम्रो एक्सको टर्म कति थियो भने एक्सको टर्म हामीसँग कति छ भने 1 1 र 2 छ। वाइको टर्म कति छ भने 1 माइनस 1 र 1 छ। जेडको ठाउँमा कति छ भने कन्स्टेन्ट लेख्नुपर्छ। कन्स्टेन्ट कति छ? 6 छ, 2 छ र 1 छ। अब डियर स्टुडेन्ट डिजेडलाई हामी ठिक सेम प्रोसेसमा गऱ्यो भने हामीले कति आउँछ भने हामीले कति निकाल्न सक्छौँ भने जस्तै 1 माइनस 1 माइनस 2 माइनस 1 र 1 माइनस 4 प्लस 6 1 प्लस 2 सिम्प्लिफाई गऱ्यो भने डियर स्टुडेन्ट कति आउँछ भने यो हाम्रो सिम्प्लिफाई गर्दाखेरि कति आउँछ? 18 आउँछ। अब चाहिँ 18 आइसकेपछि हामीले के गर्नु पर्यो त? अब चाहिँ हामीले एक्स वाइको भ्यालु निकाल्नु पर्यो। त भनेको क्रेमर्स रुलले के भन्छ भने जस्तै एक्सको भ्यालु निकाल्नको लागि डिएक्स बाई डी युज गर्नुपर्छ। त हामीसँग डिएक्स भनेको कति छ? डिएक्स भनेको हामीसँग 6 छ र डी भनेको हामीले कति निकालेका छौँ भने 6 नै निकालेका छौँ, 6 नै छ। क्यान्सल भएर कति आयो त? 1 आयो। त्यस्तै वाइको पनि फर्मुला हुन्छ डिवाई बाई डी। वाइ भनेको कति छ? 12 by 6 equal to 2 आयो। अनि जेडको भनेको कति छ भने डिजेड बाई 6, यो भनेको 18 by 6 equal to 3। Hence required value of x, y, z are x is equal to 1, y is equal to 2 र z is equal to 3। यो डियर स्टुडेन्ट के हो भने हाम्रो एन्सर हो। डियर स्टुडेन्ट, नेक्स्ट भिडियोमा म चाहिँ फेरि चाहिँ मिक्स क्वेसन लिएर म उपस्थित हुनेछु। जबसम्मको लागि चाहिँ म डियर स्टुडेन्ट म केही क्वेसन होमवर्कमा दिन्छु। एसडब्लु जुन मैले अघि नै पढाएको छु। If A is equal to 1 1 0 1, so that A square minus 2a plus I भनेको युनिट म्याट्रिक्स हुन्छ डियर स्टुडेन्ट, I भनेको युनिट म्याट्रिक्स हुन्छ, where I is the unit matrix, I is के हो त? युनिट म्याट्रिक्स हो, and O is the null matrix। यो गिभेन छ, यसलाई चाहिँ एसडब्लुमा डियर स्टुडेन्ट गर्नु छ। क्वेसन नम्बर 1 छ। Question number 2, if A is equal to कति छ भने 2 1 1 minus 2, find A T by using Cramer's रुल्सलाई use गरेर डियर स्टुडेन्ट यो क्वेसनलाई सोल्भ गर्ने। X plus 2y plus 3z is equal to 4। First question, first condition रहेछ 2x plus y is equal to 4, 3y minus 2z is equal to 0। यो चाहिँ हाम्रो क्वेसन रहेको छ र यसलाई सोल्भ गरेर वाट्सएपमा सेन्ड गर्ने। यदि even though you are getting the problem, then you can consult to my WhatsApp numbers, and otherwise you can send the photo on my WhatsApp, otherwise Facebook ID. Then I will try to solve your problem and tata, bye bye. Okay, good night, शुभ रात्रि, thank you.